सञ्चालन हुने डिजिटल कर्णाली कन्क्लेभ 2025मा 10 बढी सेसनहरू र 8 बढी प्रस्तुतिहरू रहनेछन्। Empowering the future, innovation, connectivity and sustainability मुख्य विषयमा केन्द्रित हुने कन्क्लेभमा विभिन्न 3 किनोट प्रस्तुतिसँगै 8 लाइटनिङ प्रस्तुति र 7 थिममा 10 प्यानल संवादहरू हुनेछन्। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलको प्रमुख आतिथ्यमा आयोजना हुने कार्यक्रममा प्रदेशका मन्त्रीज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू, सरकारी उच्च अधिकारीज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विज्ञ, सरोकारवालाहरू लगायत 400 बढीको यहाँ सहभागिता रहने हाम्रो अनुमान रहेको छ। कन्क्लेभमा डिजिटल कर्णालीको हालको अवस्था, अवसर, सम्भावना र चुनौतीका विषयमा बृहत छलफल र अन्तर्क्रिया हुनेछ। डिजिटल कर्णाली कन्क्लेभ 2025मा डिजिटल पूर्वाधार, डिजिटल शिक्षा, फिनटेक, डिजिटल इकोनोमी, डिजिटल नेतृत्व अर्थात् डिजिटल लिडरसिप, यसको नीति, जनशक्ति, कृषि, पर्यटन, डिजिटल हेल्थ, स्टार्टअप, इनोभेसन लगायतका विभिन्न विषयमा बृहत बहस र छलफलहरू हुनेछ। कार्यक्रमले नीतिगत सुधार गर्न, सार्वजनिक सेवा प्रवाहलाई रूपान्तरण गर्न र प्रविधिको प्रयोग गर्दै कर्णालीवासीको जीवनशैलीमै परिवर्तन ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने पनि हामीले विश्वास लिएका छौँ। कार्यक्रममा कर्णालीका लागि विकास गरिएका 10 बढी डिजिटल सोल्युसन र आइडियाहरूको सोकेस र प्रस्तुति पनि हुनेछ। कन्क्लेभको आधिकारिक वेबसाइट www.karnali.digital रहेको छ। वेबसाइट मार्फत नयाँ डिजिटल त्यस्ता आइडियाहरू र छन् भने त्यसमा सबमिट गर्न सकिने भनेर हामीले विगत 15 दिनदेखि नै यसको आह्वान गरिरहेका छौँ। थुप्रै डिजिटल आइडियाहरू र यसका डिजिटल इनोभेसनहरू यहाँको लागि त्यस्ता सबमिट पनि भइरहेका छन्। ती आएका आइडियाहरू चाहिँ हामी सोकेसमा पनि प्रस्तुत गर्दैछौँ। र यसै गरी सहभागी हुन इच्छुकहरूले जो छुट्नुहुन्छ तर एकदम यो कार्यक्रममा सहभागी हुन पाए हुन्थ्यो भन्ने खालको व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ वेबसाइटबाट हामीले रजिस्ट्रेसन पनि दिइरहेका छौँ। र 2 दिन हुने कार्यक्रममा मलाई लाग्छ धेरै विज्ञहरू काठमाडौँबाट झन्डै झन्डै 35-40 जना विज्ञहरू यहाँ आइ नै रहनु भएको छ। र कर्णाली प्रदेशमा मलाई लाग्छ डिजिटल अर्थात् आइसिटीलाई फोकस गरेर गरिरहेको वर्षको यो उत्कृष्ट अर्थात् अझ भव्य अझ महत्त्वपूर्ण कार्यक्रम हो जस्तो लाग्छ। यसमा सम्पूर्ण संस्थाहरूको यहाँ साथ र सहयोग पनि रहेको छ। हामीले यहाँका निजी क्षेत्रका संस्थाहरू, उद्योग वाणिज्य महासङ्घ, विज्ञान महासङ्घ लगायतका अरू संस्थाहरूसँग पनि यसमा सहकार्य गरेका छौँ। र मलाई लाग्छ निजी क्षेत्र, सरकारी सबैको कोलाबोरेसनमा डिजिटल रूपान्तरणलाई अगाडि बढाउने एउटा राम्रो प्रयास स्वरूप यो कार्यक्रम अगाडि बढेको छ। यसको लागि विशेष गरी आन्तरिक मामला मन्त्रालयलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।
के छ भने
उपलब्धि भन्नु हजुर भयो भन्ने कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण कुरा नै हो, उठ्नुपर्ने कुराहरू हो, हामीले पनि उठाउनुपर्ने विषय हो। एउटा चाहिँ मलाई लाग्छ अलिकति कनेक्टिभिटीको पार्टमा हामीले बृहत छलफल गरेका थियौँ, थुप्रै जिज्ञासाहरू आएका थिए, धेरै पालिका स्थानीयबाट पनि त्यहाँ कुराहरू आएका थिए। नेपाल टेलिकम, नेपाल दूरसञ्चार प्राधिकरण र सम्बन्धित व्यक्तिहरू पनि आउनु भएको थियो। मलाई लाग्छ नेपाल टेलिकमले त्यसलाई अलिकति प्राथमिकता साथ अगाडि बढेन। अनि त्यतिखेर 3टा जिल्लामा कनेक्टिभिटी पुगेकै थिएन, यो वर्ष सम्पूर्ण जिल्लामा कनेक्टिभिटी चाहिँ पुगेको छ। अब सबै गाउँमा कस्तो गुणस्तरीय पुग्यो पुगेन अर्को सवाल हो, क्वालिटी कस्तो छ अर्को सवाल हो, तर कनेक्टिभिटी विस्तार गर्ने क्रममा केही न केही यसले पनि पहल गरेको छ। नेपाल टेलिकम दूरसञ्चार प्राधिकरणले चाहिँ यो कार्यक्रमलाई अलिकति महत्त्वको साथ यो हाम्रो लागि पनि महत्त्व हो भन्ने विषयमा चाहिँ उहाँले लिनुभएको छ। अब अरू सरकारी सेवाहरूमा पनि मलाई लाग्छ यसकै नीतिगत रूपमा जस्तो योजना आयोगले पञ्चवर्षीय योजना बनाउँदाखेरि अरू योजनाहरू बनाउँदा पनि प्रविधिका कुराहरू चाहिँ अलिकति प्राथमिकता बढ्दै गएको जस्तो हामीलाई पनि अनुभव भएको छ। र अरू हिसाबले पनि प्रदेशले मलाई लाग्छ बजेटले पनि साइबर सुरक्षाका कुराहरूलाई जोड दिएर अलिकति उठाएको, यसरी डिजिटल एजुकेसनको कुराहरूलाई अलिकति धेरै उठाएर प्रदेशले सामाजिक विकासमा पनि काम गरिरहेको कुराहरू चाहिँ आएको छ। अब एकैचोटि धेरै इम्प्याक्ट परिवर्तन ठ्याक्कै देखिने नहुन सक्छ, तर मलाई लाग्छ केही न केही प्रभाव, केही न केही प्रयासहरू, केही न केही इनिसिएटिभहरू चाहिँ अलिअलि भइरहेका छन्।
होइन, यो सबै मान्छेहरू बाहिरबाट हायर गर्दाखेरि प्रदेशलाई खर्चको कुरा पनि होला धेरै होइन। उयो हाम्रो प्रदेशमा त्यस्तो खालको विज्ञहरू नभएर बाहिरबाट ल्याउँदैछौँ कि अथवा के जस्तो बनिरहेछ कि बाहिरबाट आउने यहाँ प्रयोग गर्ने जाने जस्तो बनिरहेछ, प्रदेशलाई खर्च भएको कुरा होला।
तर हामीले यो कार्यक्रममा चाहिँ यहाँका स्रोतहरू अर्थात् यहाँका वक्ताहरू, यहाँका विज्ञहरूलाई पनि उत्तिकै प्राथमिकता राखेका छौँ। सबै सेसनहरूमा यहाँका वक्ताहरू पनि राखेका छौँ र केन्द्रबाट पनि राखेका छौँ। त्यसले गर्दा प्यानल सेसनहरू चाहिँ मिक्स छ। प्रायः यहाँको सरोकारवाला स्पेसली मन्त्रालयबाट सबै मन्त्रालयहरूलाई हामीले इङ्गेज, 8 जति 7-8वटा मन्त्रालय छ उहाँहरूलाई पनि इङ्गेज गराउने प्रयास गरेका छौँ। स्टेक होल्डर, प्राइभेट सेक्टरलाई पनि र सङ्घीयबाट केही मन्त्रालयबाट पनि आउँदै हुन्छ र अरू प्राइभेट सेक्टरका विज्ञहरू एक्सपर्टको रूपमा पनि आइरहनु भएको छ। त्यसले गर्दा हरेक सेसनहरूमा मिक्स छ। अलिकति केही कुनै सेसनमा केन्द्रबाट आउने अलिकति बढी हुनुहुन्छ, कुनै सेसनमा यहाँबाटको प्रतिनिधित्व बढी छ। र अर्को कुरा चाहिँ हामीले वक्ताहरू ल्याउँदा पनि कर्णाली प्रदेशबाटै यहाँको ओरिजिन हुनुभएका अथवा यहाँबाट काठमाडौँ गएर राम्रो गरिरहनुभएका व्यक्तिहरूलाई हामीले खोजेका छौँ। लगभग 4-5 जना त्यस्ता आइटीका एक्सपर्टहरू चाहिँ कर्णाली प्रदेशबाटै गएर प्रगति गर्नुभएका, विभिन्न सरकारी निकाय र प्राइभेट सेक्टरमा पनि काम गरिरहनुभएका व्यक्ति पनि हुनुहुन्छ। त्यसले गर्दा जस्तो प्यानल सेसनहरूमा मोडरेटरको हिसाबले पनि हामीले यहाँका व्यक्तिहरूलाई बढी प्राथमिकता दिएका छौँ। अब यहाँको वस्तुस्थिति बुझ्नु भएको छ, त्यो हिसाबमा हामी महत्त्व दिएका छौँ। मलाई लाग्छ त्यो वक्ताको हिसाबले चाहिँ ओभरअल सेसनमा हेर्ने हो भने त 10वटा सेसनमै हाम्रो वक्ताको हिसाबले गर्दा त 60-70जना हुनुहुन्छ। त्यसै गरी अरू प्रेजेन्टेसनहरू लगभग 10-12वटा आइडियाहरू गर्दा भने 100जनाहरू चाहिँ स्पिकरै हुनुहुन्छ। त्यो मध्ये 50जना जति काठमाडौँ, 40-50जना काठमाडौँ, मतलब हामीले यहाँको विज्ञहरू, यहाँको स्रोतहरू, यहाँका सरोकारवालालाई त्यत्तिकै प्राथमिकता दिएका छौँ भन्ने।
अनि गत साल हजुरहरूले जुन गर्नुभयो नि पहिलो होइन, त्यसकै बहस चलाउनु भएको थियो, अनि ती विज्ञहरू नै ल्याउँछौँ भन्नुभएको थियो कि हामीसँग होइन, अनि के चाहिँ पुगेन र फेरि यो पटक चाहिँ उहाँहरूको आइडिया लिने भन्नुभएको छ नि, फेरि पनि अघिल्लो वर्ष के पुगेन, अहिले चाहिँ के पुर्याउँदै हुनुहुन्छ?
हजुर हजुर, ज्ञानको कुरा त मलाई लाग्छ कहिले पनि पुग्दैन होइन। एकपल्ट आएर बोल्दैमा अथवा एकपल्ट छलफल गर्दैमा पुग्ने कुरा त होइन। ज्ञान झन् हरेक वर्ष टेक्नोलोजी यति धेरै अपडेटेड कुरा हो, एक महिनामै दिनमै परिवर्तन भइरहने कुराहरू हो। त्यसले गर्दा गत वर्ष भएका कुराहरूभन्दा अलिकति फरक गर्ने पनि प्रयास गरेका छौँ सेसनहरूमा स्पेसली होइन। वक्ताहरू पनि धेरै फरक नै हुनुहुन्छ, एक दुईजना रिपिटेड होला तर अधिकांश धेरै फरक हुनुहुन्छ। र सेसनहरूमा पनि गर्दाखेरि चाहिँ यो पल्ट चाहिँ कर्णाली प्रदेशका सम्भावनाहरूलाई खोजेका छौँ, विभिन्न सेक्टरहरूलाई, डोमेनहरू भनौँ, जस्तो यहाँको शिक्षा क्षेत्र, यहाँको स्वास्थ्य क्षेत्र, यहाँको कृषि क्षेत्र, पर्यटन क्षेत्र, यहाँको इ कमर्स होइन, यहाँको स्वास्थ्यमा विशेष गरी टेलिमेडिसिनको सम्भावनाहरू र त्यसमा भइरहेको कुराहरू, डिफ्रेन्ट डोमेन स्पेसिफिकमा यहाँको कनेक्टिभिटीको कुराहरू। त्यसले गर्दा त्यो सेक्टर वाइज चाहिँ हामीले बढी प्रविधिलाई जोडेर त्यो क्षेत्रलाई कसरी अगाडि बढाउन सक्छौँ, कसरी प्रविधि प्रयोग गरेर त्यो क्षेत्रलाई अगाडि यहाँको जीवनस्तर राख्न सक्छौँ अर्थात् समग्र प्रविधिमा यो त्यो प्रविधि मार्फत कसरी अगाडि बढ्न सक्छ भन्ने कुराले फोकस छ। लास्ट इयर बढी अलिकति हामीले बढी सर्फेसली धेरै कुरा गरेका थियौँ, अलिकति लिट्रेसीको हिसाबले बढी फोकस गरेका थियौँ लास्ट इयर पहिलो संस्करण भएर। यो पल्ट चाहिँ क्षेत्रगत रूपमा, विधागत रूपमा, थिमेटिक रूपमा चाहिँ बढी सेसनहरू र त्यसका एक्सपर्टहरू र त्यसका सरोकारवाला र मन्त्रालयहरूलाई पनि इङ्गेज गरेका छौँ। जस्तो गत वर्ष त्यहाँ धेरै चाहिँ आन्तरिक मन्त्रालय र मुख्यमन्त्रीज्यूहरूकै बढी सहभागिता थियो भने यो पल्ट चाहिँ मलाई लाग्छ 4-5वटा मन्त्रालयकै सेसनहरू, मन्त्रालयकै मन्त्रीहरू चाहिँ त्यो सेसनमा एज अ सेसन चेयरको रूपमा बसेर त्यसको जवाब दिने हिसाबले सकेसम्म सबै मन्त्रालयलाई यसमा जवाबदेही र अलिकति काम गर्न अगाडि बढ्न सहज होस् भन्ने हिसाबले इङ्गेज गरेको छ।
सर्वप्रथम यो मन्त्रालयलाई धेरै धेरै धन्यवाद छ। यो महत्त्वपूर्ण कार्यक्रममा आफ्ना सार्वजनिक एजेन्डाहरू गरिँदैछ। यहाँ अलिकति मलाई आफूलाई लागेको कुरा, कार्यक्रमले नीतिगत सुधार गर्ने कुरा त हुने भइहाल्यो पनि, सार्वजनिक सेवा प्रवाहलाई रूपान्तरण गर्ने कुरा पनि हुने भइहाल्यो, क्रमबद्ध, हिजोभन्दा आज फरक, आजभन्दा भोलि फरक, प्रविधिको प्रयोग गर्दै कर्णालीवासीको जीवनशैलीमा परिवर्तन ल्याउने भन्ने कुरा छ। कुन क्याटेगोरीभित्रका मान्छेहरूको जीवनशैलीमा परिवर्तन आउँछ होला? वास्तविक कर्णालीवासीहरूको जीवनशैलीमा परिवर्तन आएको छ त अथवा के छ अवस्था होइन, त्यो कुरा मलाई लाग्छ। यो पर्यटन प्रवर्धनको कुरामा पनि बहस हुनेछ भन्ने छ। कर्णाली प्रदेशमा रहेका पर्यटकीय क्षेत्रहरूका विषयमा धारासम्म जाँदै गर्दाखेरि डुबुल्की मारेर जान्छ पर्यटकहरू आन्तरिक तथा बाह्य भन्ने प्रकारको अझै पनि समाचार सुन्न पाउँछ। अझै भन्दा से फोक्सुन्डोदेखि लिएर थुप्रै तालहरू छन्, त्यहाँसम्म जाने होइन कुराहरू पनि छन्। कर्णाली करिडोरको अवस्था कस्तो छ, कर्णाली राजमार्गको कुरा नगरौँ। कालीकोटमा रहेको जो पचाल झरना छ त्यसको विषयमा अहिलेसम्म सायद सचिवज्यू यतै हुनुहुन्छ, उहाँ कालीकोट जिल्लाको होइन जीविसम्म हुँदै गर्दा हामी पनि त्यहाँ थियौँ, थुप्रै कुरा भएका छन्। यद्यपि कर्णालीका 10वटै जिल्लामा यस्ता कुराहरूमा अझै ओझेलमा छन् भन्छौँ हामी पत्रकार सम्मेलन मार्फत। अब यो दोस्रो संस्करणमा हामी गइहाल्यौँ, त्यसैले यस्ता कुराहरू छन्। गाउँमा डोजर चलाइएको कुरा बाटो स्तर वृद्धि गरिएको छैन होइन, विकास त क्रमबद्ध होला, विद्युत स्विच थिचे जस्तो हुँदैन भन्ने कुरा। यही पनि कर्णाली प्रदेशमा मिनी कर्णालीहरू छन्, बाटोघाटोको अवस्था मिनी कर्णालीहरू छन्, अझै हिलोमा मान्छेहरू चोपिएर हिँड्नु परिरहेको छ। यस्तो विषयमा पनि यो पत्रकार सम्मेलन मार्फत सुनवाई हुन्छ त? धन्यवाद।
सँगै जवाफ दिन सजिलो हुन्छ कि जस्तो लाग्यो, किस्ता किस्ता गर्नुभन्दा है। म पनि कुरा गरेँ। नेपाल पत्रकार महासङ्घ दैलेख शाखाको अध्यक्ष। तपाईँहरूले यहाँ प्रस्ताव ल्याउनु भयो, अघिल्लो वर्ष पनि केही कुराहरू केही कामहरू भएका रहेछन्। कुरा कर्णालीका फर्मेटमै होला जस्तो लाग्दैछ। यो डिजिटलको कुरा गर्दाखेरि पनि संवाद नै गर्ने, यसलाई कसरी गर्न सक्छौँ, अझ डिजिटल प्रविधिलाई कसरी सहज बनाउन सक्छौँ भन्ने किसिमले तपाईँहरूले धेरै महत्त्वाकांक्षी तरिकाले यो योजना ल्याउनु भएको छ। यो कुरा प्रस्तावमा ल्याउनु भएको छ, छलफल गराउँदै हुनुहुन्छ। तर कर्णाली प्रदेशमै कति विकट गाउँहरू छन्, टेलिफोन नेटवर्क पुग्दैनन्, फाइबर सबै ठाउँ पुग्न सकिरहेका छैन। अनि कहिले यिनै यिनै बहानाहरूले गर्दाखेरिमा स्थानीय सरकारहरूले सिफारिस दिन नसक्ने, कम्प्युटर चलेको छैन, आज बत्ती आएको छैन भनेर वडा अध्यक्षहरूले फर्किएर जाने, वडा सचिवले सिफारिस नलेखिदिने, जनदर्ता नगरिदिने, यस्ता यस्ता कामहरू सर्वसाधारणले भोगिरहेका छन्। दिन दहाडे सधैँ सधैँ भोग्नु परिरहेका छ। त्यो साधारण जनस्तरको बस्तीको त्यो अवस्था छ। अब डिजिटल प्रणालीमा लैजान खोज्दै हुनुहुन्छ, जो तारतम्य त्यति मिलिसकेका छैन, त्यहाँ पनि प्रविधिमा पहुँच पुर्याउने र सहजता गराउने गर्नुपर्छ। त्यसो गर्न सक्यो भने ठिक हुन्छ। आन्तरिक मामिला मन्त्रालयको काम होइन भन्नु होला, फेरि अहिले त्यो त फेरि आन्तरिक मामिलासँग जोडिएर आउने शिक्षा, सुरक्षा लगायतका कुराहरू आउँछन्। अहिले विद्यार्थी भर्ना अभियान सञ्चालन भइरहेका छ, विद्यालयमा गरिरहेको छ। शिक्षक महासङ्घले के गरिरहेको छ भने विद्यार्थी भर्ना अभियान सञ्चालन गर्ने खबरदारै त्यो कारबाही हुन्छ भनिराखेका छ। यस्ता यस्ता कस्तो कस्तो नमिलेका अराजकता व्यथितिहरूतिर मात्रै प्रश्रय पाइरहेका बेला गर्न लागिराख्नु भएको छ। यो सबै संरचनाहरूलाई, सबै राज्यका स्रोतहरूलाई जवाफदेही बनाउने त्यो गर्न सकियो भने सजिलो हुन्छ। यो पनि प्रविधिमा पहुँच पुर्याउँ, जवाफदेहिता अभिवृद्धि गर्न सकिएन भने यसले तपाईँहरू कार्यक्रमका लागि कार्यक्रम मात्रै हुन्छ। हवस्, धन्यवाद।
जुन यो कर्णाली प्रदेश सरकारले यो 9 र 10 गते डिजिटल कर्णाली कन्क्लेभ गर्दैछ, यो एकदम अहिलेको आवश्यकता, किनकि हामी एआईसँग छौँ अहिले, एआईबाट हामी सुरु गर्ने अवस्था आएको छ। रोबोटका कुराहरू के अरे अहिले संसारमा एउटा रोबोटले काम गर्ने अवस्था आइसकेको छ। भोलिका दिनमा भन्न सकिन्न, सायद त्यो फ्लो नेपालले पनि गर्नुपर्ने अवस्था हुनसक्छ। यो सराहनीय कार्य छ, यसको सफलतामा शुभकामना दिन चाहन्छु। र अर्को दुईवटा पोइन्ट, अब यो सायद बजेट अधिवेशन पनि आउँदैछ अब आर्थिक वर्ष 82-83 को। अलिकति यो कर्णाली प्रदेशका केही जिल्लाहरू छ जुन राष्ट्रिय गौरवको विषय भनौँ, के अरे यो सडक सञ्जालदेखि लिएर यतापट्टि रङ्गशाला रोडरारीको अहिलेसम्म त्यसको गति अगाडि गर्न सकिरहेका छैन। त्यसै गरी अब यो प्रहरी तालिम केन्द्रको विषयमा पनि अहिलेसम्म अन्यलता नै भइराखेको छ। अनि अर्को एउटा इस्यु, जटिल इस्यु के पनि छ भनेपछि यो अहिले कर्णाली प्रदेशको हस्पिटल बन्द हुने अवस्थामा गएको छ, किनकि यो नेसनल इस्यु बनिएको छ। जुन नेपाल सरकारको त अब के अरे 90-100% त 2030सम्म हेल्थ इन्सुरेन्स के अरे सबै नागरिक प्रोग्राम एउटा उसको लक्ष्य छ, सस्टेनेबल गोलभित्र पर्छ। तर त्यसको भुक्तान नआउँदाखेरि आम नागरिकहरू मार्न पर्ने अवस्था र उतापट्टि हस्पिटल व्यवस्था के हस्पिटल पनि बन्द हुने अवस्थामा छ। यस विषयमा पनि कर्णाली प्रदेश सरकारको ध्यान दिन चाहन्छु। धन्यवाद।
गर्छ। अलिकति अघि दुईवटा एकदम गम्भीर प्रश्नहरू उठे। मलाई लाग्छ कर्णालीको अवस्थालाई जोडेर हामीले धेरै ठुलो कुरा गर्न खोजिरहेको छौँ कि भन्ने कुराहरू पनि भन्न खोजेको उहाँले, मलाई लाग्छ त्यस्तै लाग्छ होइन। डिजिटल कर्णाली त भनेका छौँ, तर कर्णालीको अवस्था फरक छ, हामीले त्यसलाई किन हामीले यति ठुलो कुरा गरिरहेको छौँ भन्ने कुरा। पक्कै पनि अलिकति कर्णालीमा हुन चाहिँ डिजिटल कर्णालीको कुरा हामीले भन्दा पनि यहाँ प्रदेश सरकारले नै सुरुमै प्रदेश सरकार स्थापना हुँदाखेरि डिजिटल कर्णालीको अवधारणा फ्रेमवर्क बनाउने भनेर आयो, त्यो खासै अगाडि बढे जस्तो देखिएन। त्यसलाई अलिकति यस्ता बहसहरूले गर्दाखेरि चाहिँ कम्तीमा त्यसलाई संस्थागत रूपमा अगाडि बढाउन सक्छ। यस्ता बहसहरू पनि आवश्यक पर्छ। विज्ञहरू पनि यहाँ आएर छलफल गर्नु पर्यो, यहाँका सम्भावनाहरू खोज्नु पर्यो, यहाँका रिसोर्सहरू पनि त्यसमा अगाडि बढ्नु पर्यो भन्ने विषयमा चाहिँ यो कन्क्लेभले बढी यसले सबैसँग समायोजन गरेर अर्थात् कोलाबोरेसन गरेर यसलाई अगाडि बढाउने प्रयास गरेको हो। अब यो कन्क्लेभले नै ठुलो प्रगति हुने त केही पनि होइन।
अब यहाँ जस्तो प्रदेश सरकारहरू विभिन्न मन्त्रालय निकायहरूले काम गरिरहनु भएको छ, त्यो काम गर्दाखेरि चाहिँ कम्तीमा यस्ता समस्याहरू छन्, प्रविधि मार्फत यसरी अगाडि बढ्न सकिन्छ, यस्ता नीतिगत यसरी सुधार गर्न सक्यो भने यस्तो हुनसक्छ भनेर विज्ञहरू ल्याएर त्यहाँ उहाँहरू सरोकारवाला र मन्त्रालयसँगै बसेर छलफल गर्दा कम्तीमा त्यो सुधार हुनसक्छ, नीतिगत सुधार हुनसक्छ भन्ने विषयले यसले पहल गर्ने हो। त्यही गर्दा यस्ता विभिन्न हामीले थिमहरू राख्दाखेरि पनि, यसको सेसनहरू बनाउँदाखेरि पनि हामी यहाँको वस्तुस्थिति बुझेर, यहाँको सम्भावनालाई बुझेर कसरी उठाउन सकिन्छ त्यस्ता समस्याहरूलाई भनेर फोकस गरेका छौँ। यो वर्ष त्यस्तै किसिमले जस्तो अघि उठाउनु कृषिको कुराहरू एकदमै धेरै सम्भावनाहरू छन्। त्यसले गर्दा हामीले जुम्ला लगायत यहाँका क्षेत्रमा काम गरिरहनुभएका कृषकहरू को छन् उहाँहरूलाई खोजिरहेका छौँ। उहाँहरूलाई कम्तीमा कहीँ सेसनमा पनि स्पेस दिने, नभए पनि कार्यक्रममा बोलाउने गरी हामीले वर्कआउट गरिरहेको छौँ। अरू क्षेत्रमा जस्तो हेल्थमा काम गरिरहेका, कुना काप्चामा भएका डिजिटल हेल्थमा प्रयोग गरेका टेलिमेडिसिन प्रयासहरू के छन् त्यस्ता सम्भावना ल्याउने प्रयास गरिरहेका छौँ। त्यसले गर्दा यहाँ गर्न सक्ने थुप्रै सम्भावनाहरू छन् र यहाँको सम्भावना पनि छ। त्यसलाई चाहिँ प्रविधि मार्फत जोड्दै प्रविधिको प्रयोग मार्फत चाहिँ केही सुधार गर्न सकिन्छ। त्यसमार्फत बिस्तारै जीवनस्तर सुध्रिने हो। जस्तो इ कमर्सको कुराहरू यहाँका उत्पादन सहजै बजारीकरण गर्न सकियो भने त्यसले लाइफस्टाइलमा सुधार गर्न सक्छ भन्ने कुराहरू हो। जस्तो स्वास्थ्यमा हामीले टेलिमेडिसिनलाई प्रभावकारी बनाउन सक्यौँ भने यहाँ अस्पतालहरू कम भए पनि टेलिमेडिसिन मार्फत सेवा दिएर केही मानिसको ज्यानहरू बचाउन सकिन्छ भन्ने कुराहरू हो। त्यसैले गर्दा प्रविधिले चाहिँ मान्छेको जीवनशैली, हाम्रो लाइफस्टाइललाई काहीँ न काहीँ सुधार गर्छ, अत्यन्त महत्त्व धेरै गर्छ। तर हामीले अहिले गर्न खोजेको केही न केही चाहिँ सुधार होस् होइन। विश्वमै हेर्ने हो भने त प्रविधिले नै हो जुन अहिलेको विश्व रूपान्तरण गरिरहेको, हाम्रो लाइफस्टाइल चेन्जेस गरेको, कम्युनिकेसन, अहिलेको टेक्नोलोजी हरेक कुराले। तर कर्णालीमा धेरै ठुलो कुरा गर्नुभन्दा पनि यहाँका सम्भावनाहरूलाई लिएर सम्भावनामा प्रविधि जोड्न सक्यो भने यहाँको जीवनशैलीलाई केही न केही परिवर्तन गर्न सकिन्छ, सुधार गर्न सकिन्छ, सरकारी कामकाजलाई परिवर्तन गर्न सकिन्छ र जनताले सहज सुविधा पाउन सक्छन् भन्ने कुराको फोकस हुन्छ। र हामीले थिमहरू, सेसनहरू र एजेन्डा बनाउँदा पनि त्यसमा केन्द्रित भएर यहाँका विज्ञहरू पनि र काठमाडौँ सम्बन्धित क्षेत्रमा काम गरेका विज्ञहरू पनि एक्सपर्टहरू ल्याएर नै हामीले छलफल गर्ने र त्यो फ्रेमवर्क बनाउनको लागि पनि वर्कआउट गर्ने प्रयास गरिरहेका छौँ। त्यो हिसाबले अब गर्नुपर्ने पक्कै पनि धेरै छ। अघि सरले उठाएका टेलिफोनका समस्या हरेक कुरा छन्। त्यसले गर्दा नै हाम्रो यो सेसनको पनि यो संस्करणमा पनि इन्फ्रास्ट्रक्चर कनेक्टिभिटीलाई एकदमै प्राथमिकता दिएको छौँ र ओपनिङकै सेसनमा त्यो हामीले छलफल गर्दैछौँ। ओपनिङ सेसनमा नि काठमाडौँबाट दूरसञ्चार प्राधिकरणका अध्यक्षलाई पनि हामीले निम्ता गरिरहेका छौँ, सकेसम्म सञ्चार मन्त्रीलाई पनि निम्ता गरिरहेका छौँ, दूरसञ्चार नेपाल टेलिकमका वरिष्ठ त्यहाँका व्यक्तिलाई हामीले निम्ता गरिरहेका छौँ, विद्युत प्राधिकरणमा निम्ता गरिरहेका छौँ। जुन समस्या छन् यहाँ उठ्नु पर्यो, उहाँहरूले केन्द्रबाट ध्यान दिनु पर्यो, यसलाई प्राथमिकता साथ सुधार गर्नु पर्यो भन्ने कुराहरू चाहिँ फाउन्डेसन हाम्रो कनेक्टिभिटी एकदमै महत्त्वपूर्ण छ कर्णालीको लागि। त्यसलाई फोकस गरेर ओपनिङ सेसनमै त्यसलाई हामीले लिइरहेका छौँ। सबैले त्यसलाई आत्मसात गरेर कर्णालीलाई अगाडि बढाउन सकियोस् भनेर त्यस किसिमले चाहिँ विभिन्न अघि मैले भने जस्तै थिममा सेसनहरूमा कार्यक्रम छ। मलाई लाग्छ 2 दिनमा हुने सेसनहरू कार्यक्रममा त्यसपछि आउने रिपोर्टहरू हामी यहाँ मन्त्रालयलाई, मुख्यमन्त्री कार्यालयलाई दिन्छौँ। त्यसले गर्दा आगामी बजेटहरू, आगामी नीति कार्यक्रममा पनि त्यसले पक्कै सुधार ल्याउन सक्छ भन्ने हाम्रो प्रयास हो। यसमा।
एउटा भएको थियो, त्यसको उपलब्धि के र अहिले फेरि गर्दै हुनुहुन्छ भन्ने कुरा एउटा छ र अर्को चाहिँ यो किन आवश्यक छ भन्ने कुरा हो। किन आवश्यक छ भन्ने कुरा कुन लेभलमा थाहा पाउँदा यो सफल हुन्छ भन्ने कुरा हो। जस्तो फर इक्जाम्पल, अब घरमुली मान्छेले प्राय बिस्कुट किनेर ल्याउँदैन, तर बच्चाले धेरै मागेको माया गर्यो भने ल्याउँछ नि। धेरैचोटि माग्यो भने पटक पटक माग्छ, खराबै भए पनि दाँतमा किरै लाग्यो भने चक्लेट बोकेर हिँड्छ। त्यस्तै धेरै डिमान्ड आयो भने त्यो हुन्छ। त्यसले गर्दा मुख्य गरी हाम्रो कुरा के हो भने हामीले त बुझेका छौँ अलिअलि। पहिलो कुरा नागरिकले बुझ्नु पर्यो, त्यसपछि पोलिसी निर्माण गर्ने मान्छेले त्यो कुरा नबुझेसम्म वास्तवमा न बजेट आउँदो रहेछ, न त्यो सेक्टरमा काम हुँदो रहेछ। त्यसले गर्दाखेरि खास गरी हामीले जबसम्म यो कार्यक्रम गरिरहन्छौँ तबसम्म पोलिसी निर्माणमा यो मुख्य एजेन्डा बन्दैन, चाहे कर्णाली प्रदेशको होस् चाहे केन्द्रको होस्। भन्नको लागि उहाँले यो एजेन्डामा माया गरौँ भन्नका लागि पटक पटक उहाँहरूलाई बोलाउने र यो मामलामा चाहिँ विशेष गरी उहाँहरूको चाहिँ भित्रदेखि चाहिँ यो जरुरी छ, यो माग सही रहेछ भनेर चाहिँ नि पोलिसी निर्माणकर्ताको प्राथमिकतालाई जानी बुझिकन परिवर्तन गर्नका लागि अथवा चाहिँ उहाँले भित्रैदेखि चाहिँ यो सही हो भन्ने थाहा पाउनका लागि परिवर्तन गर्नका लागि हामीलाई यस्तै गोष्ठी गरिरहनुपर्छ। किनभने हरेक वर्ष निर्माण गर्छौँ, हरेक वर्ष संविधान निर्माण के अरे संविधान दिवस मनाउँछौँ, एकचोटि मनाए भइहाल्थ्यो, किन मनाउँछौँ भन्दाखेरि त मुख्य कुरा के हो भने हामी सबैलाई यो कुरा महत्त्वपूर्ण हो भन्ने कुरा सबैलाई हेक्का गरिराख्ने र त्यसमा चाहिँ प्राथमिकता परिवर्तन उहाँहरूको भइराखोस् भन्नका लागि हो। मलाई जहाँसम्म लाग्छ गत वर्षको कुराले पनि धेरै कुराहरू अब उहाँले यहाँ मात्र गर्नुभएको रहेछ, फेरि धेरै प्रदेशमा आफै गर्नुभएको छ। त्यसले गर्दा गत वर्षको भन्दा डिजिटलमा मन्त्रालयले पनि बजेट छुट्याउने गरेको छ, सञ्चारमा पनि बजेट बढी छुट्याउने गरेको छ। मलाई लाग्छ मुख्यमन्त्री कार्यालयले पनि तपाईँले चाहिँ हामी डिजिटलाइजमा जाने, अटोमेसन सिस्टममा काम कसरी गर्ने भन्ने कुरा भलै मेसो नपाएर उसले टेन्डर गरेर कुन विज्ञ हायर गर्ने, कतिखेर काम गर्ने भन्ने कुरा मेसो नपाए होला आफ्नो, तर बजेट चाहिँ उनीहरूले छुट्याउनु भएको छ। र केन्द्रले पनि, र खालि प्रदेशले मात्र गरेर नहुने भयो, फेरि माथि केन्द्रको चाहिँ कामसँग पनि लिङ्क गराउनु पर्दो रहेछ भन्ने कुरा बल्ल प्रदेशले बुझ्यो। अब उहाँहरूलाई नै बोलाएर अब यो विषयमा देशभरिका पोलिसी निर्माणकर्ताहरूलाई डिजिटल रूपान्तरणको लागि एक सूत्र रूपमा चाहिँ एजेन्डामा राख्नका लागि हामीले यस्ता छलफल चलाइरहनुपर्छ। यसको मतलब हामी कसैले साङ्गोपाङ्गो रूपमा नबुझेर अथवा बुझेर होइन कि उहाँहरूको प्राथमिकता परिवर्तन, आज बाटोको प्राथमिकता छ भने अब काम छिटो हुनुपर्दो रहेछ, खालि बजेट मात्रै छुट्याएर हुँदो रहेछ भन्ने कुरा चाहिँ नि उहाँहरूलाई पनि लाग्नु पर्यो। त्यही कारणले हामीले कामको लोड चाहिँ बढी गरिदिउँ, काम छिटो कसरी गर्ने भन्ने कुरामा त्यहाँ लोड सिर्जना गर्न सकेनौँ अथवा लोडलाई कम गर्ने चाहिँ टेक्नोलोजी हामी दिन सकेनौँ भन्ने कुरा अहिले देशभरिको चाहिँ आवश्यकता हो। त्यही मलाई लाग्छ हजुरले पनि त्यही महसुस गर्नुभएको छ। त्यो हिसाबले हामी यस्ता छलफलहरू बढी चलाउने गर्छौँ र त्यस हिसाबले हामीले यो चाहिँ गरिराखेको। यस कारणले मन्त्रालय चाहिँ आयोजक बनेको हो भन्ने कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। संयुक्त आयोजना हो र उहाँहरूको चाहिँ त्यो क्षेत्रको एक्सपर्टिजमको लागि फाउन्डेसन नै त्यहाँ भएको र हामीले चाहिँ नि तत्पर चाहिँ अरू प्रदेशभन्दा नेपालभरि अगाडि कर्णाली प्रदेशले फड्को मारेर आफ्ना काम कारबाहीहरू अलिकति हामीसँग केन्द्रसँग पनि धेरै टाढा दूरी हरेक हिसाबले गर्दा र बजेट पनि सीमितता भएन भएको कुरा 6 महिना टाइममा काम गर्न सकियोस् र 6 महिना हामीले चाहिँ बजेट पुगेन है अरू दिनुहोस्, हामी यो काम गर्न चाहन्छौँ भन्ने पनि समय आओस् भन्नका लागि पनि हामीले यस्तो काम चाहिँ थाल्न खोजेको हो। छिटो काम गरौँ भन्ने नै हो र पोलिसी निर्माणकर्तालाई चाहिँ विशेष गरी कन्भिन्स गर्ने र उहाँले यो एजेन्डामा माया गर्नुहोस् र कर्णालीमा यो चाहिँ छिटो लागू होस् भन्ने कुरा कामना गर्नका लागि उहाँहरूको छलफल चर्चा चलाउन खोजेको हो भन्ने कुरा म यहाँहरूलाई निवेदन गरेँ।
हजुर, यसमा अलिकति थोरै कुरा हजुर थप्न चाहेँ।
यति नै कुरा हो। यहाँ खाजा पनि छ, हजुरहरूलाई हामी सबैले मिलेर खान्छौँ।
जस्तो कर्णाली प्रदेशमा गत वर्ष गरेको कारणले धेरै प्रदेशबाट यहाँ मन्त्रीज्यू, सचिवज्यूहरू पनि आउनुभएको थियो, अरू प्रदेशबाट पनि। त्यसले गर्दाखेरि यो कार्यक्रमको महत्त्व चाहिँ अरू प्रदेशमा पनि गएको छ। कर्णालीले हुन त हामीले काठमाडौँमा डिजिटल नेपाल कन्क्लेभ भनेर लास्ट 4 वर्षदेखि गरिरहेको छौँ, तर प्रदेश स्तरमा यो लेभलको कार्यक्रम चाहिँ कर्णालीमा पहिलोपल्ट थियो गत वर्ष, र यो वर्ष पनि पहिलो नै कर्णालीमा गरौँ भनेर हामीले कर्णालीमा गर्दैछौँ। अरू प्रदेशबाट यो वर्ष चाहिँ हामीले digital Madhesh conclave, digital Lumbini conclave पनि गर्दैछौँ यसपछिका अब संस्करणमा। तर कर्णाली प्रदेश हाम्रो पहिलो प्राथमिकता होस्, किनभने त्यहीँबाट हामीले सुरुवात गर्यौँ यो प्रदेश स्तरीय यो लेभलको कार्यक्रम। त्यसले गर्दा कर्णाली प्रदेश हामीलाई पहिलो प्राथमिकता भएको छ र मलाई लाग्छ धेरै प्रदेश, सबै प्रदेशले चाहिँ यो लेभलको कार्यक्रम आवश्यकता महसुस गरेर उहाँहरूले सानोतिनो बजेट राखेर हामीसँग आउनुहोस् कार्यक्रम गरौँ भनेर हामीलाई बोलाइरहनु भएको छ। हाम्रै व्यस्तताले कति सबै प्रदेशमा गर्न सकिरहेको छैन। त्यसले गर्दा यो कार्यक्रमको महत्त्व एक लेभलमा बढ्दै गएको छ, किनभने अब डिजिटल टेक्नोलोजीको प्रयोग अत्यन्त बढिरहेको छ। त्यसमार्फत रूपान्तरण गर्नुपर्छ भन्ने प्रयासहरू पनि सरकारले डिजिटल नेपाल फ्रेमवर्क बनायो 2019मा, 5 वर्ष भयो, अहिले रिभिजनको प्रयास भइरहेको छ। डिजिटल नेपालका एजेन्डाहरू उठिरहेछन्। त्यसले गर्दा मलाई लाग्छ यस्ता कार्यक्रमले चाहिँ कार्यक्रम मात्रै नभएर यसको इम्प्याक्ट चाहिँ बिस्तारै देखिँदै जान्छ, समय लाग्न सक्छ। यसको महत्त्व आफ्नो ठाउँमा छ भन्ने लाग्छ। मैले यति जानकारी गराएँ। हस्त धन्यवाद।